कोका पाइपको लागि पनि 75,000 सहयोग गरेका थियौँ र हाल दोस्रो कोका पाइपको लागि पनि पुनः।
हाम्रो धरानमा कतिजना मेयर आयो होला, कतिजना चाहिँ बदली भयो होला, उहाँहरूले चाहिँ अहिलेसम्म केही पनि गर्नु भएन। मेयर को हो भन्ने हामीले अनुहार पनि देख्नु पाइन्न है।
श्रमदान भनेको चाहिँ वर्किङ कल्चर है, काम नगरी बस्नु हुँदैन भन्ने एउटा सन्देश।
उकालो ओह्रालो त होइन, रिक्सा थियो नि हाम्रो 3 चके रिक्सा। त्यो 3 चके रिक्सा पनि यो पूर्व पश्चिम चाहिँ बरु कम्ती सङ्ख्यामा त्यो पनि हाम्रो टुरिज्म जस्तो काठमाडौँमा ठमेलमा छ नि, कम्ती सङ्ख्यामा भए पनि त्यो इतिहास हो नि त, अनि आकर्षण पनि हो। कति टेम्पूमा नचढे रिक्सामा ट्राभल गर्छ, धरानको त्यो पहिचान पनि हो होइन। अनि त्यो पनि सानो सङ्ख्यामा सबैलाई
दिउँ अथवा सुनिदिउँ।
तपाईँहरू रेडी हो उता जानलाई? त्यो भलाइ दाइ, ए यता आउनु, तपाईँ पनि यता आउनु न, तपाईँ आउनु न यहाँ, यता आउनु, यहाँ उभिनु न, यहाँ हो यहाँ
मेयर साहब लगायत सम्पूर्ण यहाँ हाम्रा पुराना गुरुजीहरू,
जानु नि। तपाईँ त सक्नुहुन्न, तर भिड धेरै छ नजानु। आज त यस्तो छ, कुरा जस्तो गर्दै जानु
भाइहरू, गुरुजीहरू, हामी यहाँ पल्टनको एकदमै तैनात उभिरहेको छौँ।
सक्नुहुन्न है तपाईँ।
हिजो त वारको लागि लडाइँमा उभिएका थियौँ, तर आज हामी कोका खोला र सुम्निमा पारङको वारमा हामी उभिएका छौँ।
त्यो जुत्ता त लाउनु, तर आजको जस्तो सक्नुहुन्न। त्यो झन्डी भिरतिर हो, झन्डी भिर बाहुनी भिर हाम्रो रुटमा भोलिको लागि।
सायद हामी यसलाई सम्पन्न गर्नको लागि हामी अहिले लडाइँमा उत्रिएका छौँ र सम्पूर्ण यहाँ हाम्रा देश विदेशका दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसै मिडियाबाट म सेवा र भन्न चाहन्छु। सेवा र हजुर सबैलाई सेवा र सेवा र। अनि यसै क्रममा मलाई गौरव लाग्छ, हिजो हामी भेट हुन्छ हुँदैन भन्ने कस्तो लागेको थियो, तर यो सुम्निमा पारङ र कोका खोलाले गर्दाखेरि विगतमा हामी कराते, टाइकन्डो जे जे खेल्यौँ, गेम खेल्यौँ, सबै आज यहाँ हामी चाहिँ देखा परेछ। सबैलाई होस् म यो गर्न चाहन्छु। यहाँ हुनुहुन्छ कतै कवि, आँसु कविहरू हुनुहुन्छ, कता कोही करातेका च्याम्पियन हुनुहुन्छ, कोही उहाँ ड्राइभरको when you reversing त फिलिपिन भन्ने खालको ड्राइभिङमा च्याम्पियन हुनुहुन्छ। यी सम्पूर्णलाई यहाँ उपस्थितको साथसाथै देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि म दत्त कुमार लिम्बू सुक्खा डाइरेक्टरको सेवा भन्न चाहन्छु। सेवा सेवा सेवा। र अहिले म यो के अरे सुम्निमा पारङको पहिले वाचन गर्नेछु र सुम्निमा पारङको लागि आउनु भएको छ आरएसएम युवराज राई र उहाँको श्रीमती अनिता राई धरान 17बाट। उहाँले धरान समाज युके फस्टन क्यान्टमा बोल्नु प्रतिबद्धता गर्नुभएको छ र उहाँले जम्मा 1 लाख दिनुभएको छ। जोरदार ताली हजुर सबैलाई हजुर। र म यो चाहिँ उहाँलाई हस्तान्तर पनि गर्न चाहन्छु। खुस। यति भन्दै अब हामी अलिकति कुरो गहिरोमा छ, अब कोका खोलातिर जाउँ। यो चाहिँ दोस्रो भागको लागि यहाँ पैसा नपुगेर बिजोग छ अलिक। अब हामी नजिक आइसकेका छौँ, धेर छैन, अब हामी घाँटीमा पुगेका छौँ। त्यो घाँटीमा कुरो केराबाट उकास्न लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई आह्वान गर्छु कि यो कोका खोलाको लागि 15 किलोमिटर हुस। र त्यसै सन्दर्भमा आउनु भएको छ धरान पुरानो बजार बस्ने हाम्रा कृष्णराज र उहाँको श्रीमती सानु मगर राई र उहाँको छोरी डाक्टर सलिना राईबाट युकेबाट 100 पाउन्ड भन्ने छ र मैले यो चाहिँ सबै कन्क्लुजन गरेको छु। अनि दोस्रो कुरो 21/14/88 99 उहाँ स्वर्ग भइसक्नु भएको छ, उहाँलाई पनि मेरो सम्मान छ। स्वर्गीय भीमबहादुर राई, भोजपुर कटुन्जेल, हाल युके। अनि उहाँको श्रीमतीको नाम चाहिँ समिता राई र उहाँहरू एकदम मैले ब्याङ्कमा जम्मा पैसा एकैचोटि एकमुष्ट टिपेको छु मैले, जम्मा 59,425 रुपियाँ भन्नाले त्यो चाहिँ के भन्छ भन्दाखेरि चाहिँ त्यो सबैको 405 पाउन्डको चाहिँ सट्टापट्टा गरेर ल्याएर चाहिँ 59,425 रुपियाँ मैले त्यहाँबाट निकालेको छु।
अब निकालेर यसमध्येमा त्यहाँ अलिकति शब्द लेखिएको थियो। त्यहाँ के लेखिएको थियो भन्दाखेरि त हाम्रो के अरे उहाँ मेरो मिडियाका हाम्रा याम्फू
दिपेश,
मेरो आवाज हौ
दिपेश याम्फू, मेरो आवाज
मेरो आवाज।
मिडियाको नाम बिगारिदिएन दाइलाई।
दिपेश याम्फूजीलाई पनि के अरे 100 पाउन्डको पैसा चाहिँ उहाँलाई दिनु भनेर भनेको छ।
के आयो फेरि
म यो उहाँलाई म हात लगाउन चाहन्छु।
याम्फुजी चाहिँ यता हुनुहुन्छ।
ए ल 100।
यता है हाम्रो दिपेश।
यो उहाँको सट्टै गरेर
आज होली यतै बनाउनुपर्छ है।
17,400 रुपियाँ चाहिँ उहाँलाई मैले हात लगाइदिएको छु।
ल दिपेश भाइ, ल बधाई छ दिपेश भाइ।
अब
धेरै धेरै धन्यवाद दिन चाहन्छु जो धरानको पुरानो बजार बस्नुहुन्छ, अहिले भने चाहिँ युकेमा हुनुहुन्छ उहाँ चाहिँ कृष्णराज, त्यसै गरी श्री सानु मगर राई डाक्टर छोरी हुनुहुँदो रहेछ सलिना राई, उहाँहरूले चाहिँ नि म दिपेश याम्फूको लागि चाहिँ नि 100 पाउन्ड दिनु भनेर दत्त मामालाई भन्नुभएको रहेछ। यो मैले हात पारिसकेको छु। उहाँहरूप्रति एकदमै धेरै धेरै धन्यवाद, शब्दले बयान गर्ने सक्ने स्थिति छैन दर्शक महानुभाव, किनभने उहाँहरूप्रति उहाँहरूले पक्कै पनि मैले जे गरिराखेको छु त्यो मूल्याङ्कन गरेर नै यति बेला यो आर्थिक उपहार दिनुभएको छ। धरान पुरानो बजार बस्नुहुने कृष्णराज, त्यसै गरी श्री सानु मगर, उहाँहरूप्रति एकदमै म त मस्तक छु, उहाँहरूप्रति एकदमै नमन भन्न चाहन्छु म, होइन। मैले सोचेको पनि थिइनँ तपाईँहरूले यसरी पठाइदिनुहुन्छ र साथ सहयोग गर्नुहुन्छ र आज मलाई थप केही गर्नुपर्छ भन्ने एउटा ऊर्जा यति बेला मिलिरहेको छ। तपाईँहरूप्रति एकदमै धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु।
यसै गरी यो खातालाई राखेर अनि अर्को हुनुहुन्छ, राख्नै परेन, यिनै रहेछन्। दाता हुनुहुन्छ कमल राई र श्रीमती आशादेवी राई, 2100 र 55 50 QGLR Queen's Own Gorkha Logistic Regiment. अहिले त कहाँ पुग्यो पनि, कुन रेजिमेन्ट भइरहेछ र पनि धन्यवाद छ। राखा बाङदेल हाल युके सेन्डसबाट चाहिँ उहाँहरूले चाहिँ कोका खोलाको लागि गर्नुभएको रहेछ।
स्यान्डस
यसमा चाहिँ हाम्रो यता जीले चाहिँ दुई शब्द बोलिदिनु हुनु म
सुवर्ण नेवार। ल त्योभन्दा अगाडि हजुरलाई 75,000 हजुर।
ए ल
अलिकति जस्ताको तस्तै मेरो नम्बरीले मेसेज गर्नुभएको छ, त्यो चाहिँ जस्ताको तस्तै पढेर सुनाउँछु। ल हजुर, thank you, thank you Kamalji. यस कमलजीले देख्दै हुनुहुन्छ होइन?
अस्तिकोदेखि आज त ऊ नै पुग्नुपर्छ के अरे
ल कमलजी देख्दै हुनुहुन्छ होला, स्यान्डसदेखि, युके स्यान्डसदेखि है मैले प्राप्त गरेको छु, हजुरलाई पठाइदिन्छु।
बाहुन भिर होइन, उता त्यो के अरे सिन्दुर पुछार तल
र मेरो नम्बरी र नम्बर्नीले लेख्नु भएको छ, नम्बरी साहब नमस्कार, नमस्कार नम्बरी साहब, देख्दै हुनुहुन्छ होला।
होइन, यता सिन्दुर पुछारबाट जाँदा
सर्वप्रथम तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
किन उकालो जानु हो नि है।
मलाई पो हार्दिक व्यक्त गर्नु, किनभने मैले बुझाउँदैछु नि त।
सिन्दुर पुछारबाट झर्ने हो कि भनेर क्या, त्यही भातखाकोदेखि सिधा झरेर ओह्रालो ओह्रालो यता आउने हो कि भनेर गाडी चाहिँ तलबाट
नम्बरी साहब धन्यवाद हजुर। हाम्रो सानो सहयोगलाई धरान उपमहानगरपालिकाका सम्माननीय मेयर श्री हर्क साम्पाङज्यूको टिमसम्म पुर्याउन सहयोग गरिदिनु भएकोमा हामी श्रीमान श्रीमतीको तर्फबाट आभार प्रकट गर्दछौँ।
ओह्रालो टाढो पर्छ कि भनेर क्या।
म कमल राई, मेरो श्रीमती आशा देवी हाल स्यान्डस युकेमा छौँ, बस्छौँ। म पूर्व ब्रिटिस गोर्खा QGLR हुँ। मेरो आर्मी नम्बर 21165550 हो, धरान 10, जिल्ला खोटाङ।
भाइ
हामी यसअघि पहिलो कोका पाइपको लागि पनि 75,000 सहयोग गरेका थियौँ र हाल दोस्रो कोका पाइपको लागि पनि पुनः 75,000 सहयोग स्वरूप पठाएका छौँ।
यो डबल भयो नि त।
शुभकामना सहित कमल राई, आशा देवी राई, स्यान्डस युके। ल नम्बर हिसाब तपाईँको जुन वाचन गरेर सुनाए सुन्नुभयो होला।
तपाईँलाई। र जुन अघि मैले पुरानो बजार भनेर कुरा गरेँ कृष्णबहादुर राई भनेर, अनि उहाँलाई चाहिँ मैले 100 पाउन्डको दिएर बाँकी 52,000 रुपियाँ चाहिँ यो कोकाको लागि पैसा मैले यहाँ हात लगाइदिइसकेको छु, ती राखिदिनु होला। ल, यो कोकाको लागि, यो कोकाको लागि त्यो 400 पाउन्डकोमा कोकाको लागि कृष्णराज अरू सबैको नाम समेटेर मैले यहाँ राखिदिएको छु।
पालो।
यहाँ छ बिल, भोलि पर्सि मलाई खोज्दा मलाई खोज्नु होला। त्यसै गरी हुनुहुन्छ भीमबहादुर राई, उहाँले चाहिँ के अरे हाम्रै जिटिआरको गुरुजी हुनुहुन्छ, धरान 15 बस्नुहुन्छ। उहाँले पनि कोका खोलाको लागि 30,000 गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। यसै गरी अर्को हुनुहुन्छ झलकमान राई, उहाँ पनि धरान 15मा बस्नुहुन्छ। उहाँले पनि जम्मा 35,000 रुपियाँ कोका खोलाको लागि गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि यसै गरी गर्नुभएको छ काठमाडौँ बस्ने जोरपाटी विष्णु श्रेष्ठ, उहाँले पनि 7,000 कोका खोलाको लागि एक पाइप गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी साइतमान राई, हजुर बिल त लग्यो होला होइन, बिल चाहिँ लगिसकेको छ, लिइसकेको छ।
यहाँ त प्रत्येक बिहान हुन्छ नि,
अनि अर्को साइतमान राई धरान 13 6,000 होइन, 6,000, ल हजुर, यो पनि बिल लिइसक्नु भएको छ।
भोलिको
उहाँ पनि धेरै धेरै धन्यवाद। यो होइन अर्को यहाँ चाहिँ सागर र अर्जुन राईबाट धरान 17, उहाँहरूले स्वर्गीय अशोक कुमार राई र स्वर्गीय इन्द्रकला राईको र स्वर्गीय बिर्खमती सङ्गीता लिम्बूको नाममा तीनजनाको नाममा 15,555 रुपियाँ कोका खोलालाई सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद म दिन चाहन्छु। र जति पनि हाम्रा मरेका पितृहरूले के अरे उहाँहरूको लागि स्वर्गमा वैकुण्ठमा बसुन् भनेर कोका खोला र हाम्रो सुम्निमा पारुहाङलाई पनि सदा हामी सम्झिन चाहन्छौँ। सेवारो भन्दै यहाँ हाम्रो एकजना भान्जाले चाहिँ, समीर भान्जाले चाहिँ डोनेसन आएको विषयमा यहाँ केही दुई शब्द बोल्नुहुन्छ। धन्यवाद।
नमस्ते सबैजनालाई। यहाँ हाम्रा बुद्धिमान तामाङ पाखरिङ तपाईँको चाहिँ नि यहाँ आउनु भएको छ र हाम्रो रनमणि तामाङ योन्जन, उहाँहरूले चाहिँ आफ्नो पितृ स्वर्गीय बलबहादुर तामाङ पाखरिङ र स्वर्गीय मतीमाया तामाङ दोको सम्झनाको लागि चाहिँ सुम्निमा पारुहाङ र कोका खाने पानीको लागि उहाँहरूले चाहिँ यसरी सहयोग लिएर आउनु भएको छ र उहाँहरू चाहिँ अहिले झट्टै आइपुग्नु भयो।
आमा आउनु
अहिले यो रिसिप्टहरू सबै अहिले दत्त मामालाई म कटाउँछु, अहिले कटाइदिन्छु। तर अहिले मैले यहाँ अब मेयर साहब पनि हतार हुनुहुन्छ, जानु टाइम भएकोले गर्दाखेरि यो वाचन गर्न चाहेँ। सुम्निमा पारुहाङको लागि उहाँले 60,000 ए 70,000 अनि कोका खानेपानी पाइपको अहिले जुन विस्तार भइरहेको छ त्यसको निम्ति चाहिँ 40,000 गरेर उहाँले 1,10,000 रुपियाँ चाहिँ यसरी सहयोग लिएर आउनु भएको छ। र बाजेको जन्मस्थल चाहिँ ताप्लेजुङ हुनुहुँदो रहेछ, साँगु गाउँ गाविस वार्ड नम्बर 7, हाल चाहिँ तपाईँको मैया खोला गाउँपालिका वार्ड नम्बर 4 र बोजूको जन्मस्थान ताप्लेजुङ जिल्ला निधुरा
न्युरादिन।
गाविस वार्ड नम्बर 7, हाल आठराई त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 हुनुहुँदो रहेछ। र उहाँहरूले आफ्नो पितृको सम्झनाको लागि भनेर चाहिँ हाम्रो दुईजना यहाँ हाम्रो चाहिँ नि बुद्धिमान तामाङ र हाम्रो रनमती तामाङ योन्जन उहाँहरूले चाहिँ यो सहयोग लिएर आउनु भएको छ र यसको रिसिप्ट चाहिँ अहिले दत्त मामाले काटिदिनु हुनेछ।
ल यो चाहिँ सुम्निमा पारुहाङको लागि।
सुम्निमा पारुहाङको चाहिँ यो यता दिनुहोस् त दत्त मामा, यो सुम्निमा पारुहाङको 70,000 अहिले गर्नुहोस्।
हजुर
अनि अर्को कोकाको लागि यो 40,000, यो 40,000 यसरी।
उहाँले दिनुभएको छ। अब यो डिटेल सबै कुराहरू त्यो शिलालेखमा लेख्नु सबै यहाँ मामाले लेखेर राख्नुहुन्छ। अनि हजुरलाई केही भन्नु छ हजुर दुई शब्द यता मिडियामा
भन्नु नि के
अब यहाँ नानीले हाम्रो धरानमा कतिजना मेयर आयो होला, कतिजना चाहिँ बदली भयो होला, उहाँहरूले चाहिँ अहिलेसम्म केही पनि गर्नु भएन।
केही भन्नुहुन्छ? हो
मेयर को हो भन्ने हामीले अनुहार पनि देख्नु पायौँ होइन नानी। अब अहिले चाहिँ हाम्रै धरानको चाहिँ मेयर आउनु भएर चाहिँ हामीले देख्नु पनि पायौँ, काम पनि राम्रो गरेको देख्नु पायौँ, मान्छे पनि देख्नु पायौँ।
हो
त्यसमा चाहिँ धेरै धेरै धन्यवाद छ। अझै पनि मेयरज्यूले यसरी राम्रो गरेर लानुहुन्छ भन्ने आशा पनि छ।
ल
हस्, हुन्छ।
म भन्नु ए हुन्छ।
ए
हाम्रो।
नमस्ते, म चाहिँ राजेश कुमार तामाङ, पाखरिन, धरान भोटेपुल। अहिले चाहिँ मलाई चाहिँ कस्तो भइरहेछ भने खुसी लागिरहेछ। जे होस् धरानमा चाहिँ पहिलाभन्दा चाहिँ धेरै चेन्जहरू होइन, एउटा सिस्टममा चाहिँ अहिले जुन अहिले स्वतन्त्रबाट चाहिँ मेयरज्यूले चाहिँ जित्नुभयो, उहाँलाई चाहिँ एउटा धन्यवाद पनि दिन चाहन्छु। अनि आउने कार्यक्रमहरू यसरी नै विकासको लागि चाहिँ हातेमाला हामीबाट के सहयोग होइन गर्नु सकिन्छ त्यो पनि हामी गर्न तयार छौँ होइन। अनि अहिले चाहिँ धेरै धरानमा चाहिँ धेरै परिवर्तन हल्का जोस पहिलाभन्दा चाहिँ धेरै महसुस भइरहेछ आफूलाई होइन। अनि यसरी नै अब हाम्रो पिँढीहरू आउने युवाहरूको लागि चाहिँ रोजगारीमुखी यस्तै विकासहरूले चाहिँ एउटा ठाउँ पाउँदै जाओस् भन्ने चाहिँ आशा राख्दछु भन्ने धन्यवाद, यति नै भन्न चाहन्छु।
ल अब म बोलौँ। ल यो यसो गरौँ है त अलिअलि। ल सरहरू पनि यता आइदिनु सर, आरएसएम सर यता आइदिनुहोस् न, यता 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 आइदिनुहोस्, नजिक नजिक भइ दाजु। म यहाँहरूलाई अब ल सहयोग गर्नेहरूलाई यो लगाइदिनु पर्ने भन्ने नियम छ हाम्रो, होइन? नियम खै यस्तो छ दिदीबहिनीहरूको मनसुबा।
हजुर
लु हजुरलाई नमस्कार छ है।
ल thank you, धन्यवाद छ हजुर है।
हजुर
ल धन्यवाद छ। ल यहाँ मैले यसो गरेँ, खै कता कता हो। ल सर धन्यवाद छ तपाईँहरूलाई, उहाँहरूलाई पनि हो, सबैजनालाई सबैजनालाई।
मेरो नम्बरी कमल राईको खाता ओढिराखेको छु है मैले, सेन्डोस कमल राई।
ओके, यस भान्जाहरूलाई पनि ओके। ल यसो यो फर्मालिटी, जस्ट फर्मालिटी। ल ल मैले अब अलिकति केही भने है त। ल यता यता आउनु दाजु, तपाईँ पनि यहाँ आउनु यहाँ। ल धन्यवाद सबैलाई। बिहानै सहयोग लिएर आउनु भएको छ हाम्रो सरहरू होइन, दाजुहरू, के अरे हाम्रो दिदीहरू, हाम्रो भान्जाहरू, भाइहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा राख्न चाहिनँ, हामीले बुझ्नुपर्ने कुरा बुझिसकेका छौँ। कुरा नबुझेको भए हामी यसरी जुट्दैन पनि थियौँ। त्यही पनि मैले मिडिया पनि हुनुहुन्छ र मिडिया मार्फत केही कुराहरू भन्न चाहिराखेको अवस्था मात्रै हो। मैले यहाँहरूलाई सम्झाउन चाहेको, बुझाउन चाहेको, त्यस्तो नमानिदिनु होला। अब हाम्रो के रहेछ भन्दाखेरि हाम्रो देशमा चाहिँ बजेटको अत्यन्तै तपाईँको चाहिँ नै अभाव रहेछ, ठुलो अभाव रहेछ। म पनि धरानको अब मेयर हो होइन, त्यसले गर्दा मलाई थाहा छ, म नि सानोतिनो बजेट बनाउँछु। बजेट चाहिँ कमिला जत्रो, आवश्यकता र समस्या चाहिँ हात्ती जत्रो हुँदो रहेछ। अब हात्ती र कमिलामा त फरक हुन्छ साइजमा होइन। त्यत्रो ठुलो हाम्रो चाहिँ आवश्यकता, त्यत्रो ठुलो हाम्रो आकाङ्क्षा, त्यत्रो ठुलो हाम्रो चाहिँ समस्या छ, त्यसलाई चाहिँ सानो बजेटले सम्बोधन गर्न नसकिने रहेछ। त्यसो भएको कारणले गर्दाखेरि हामीले श्रमदान सुरु गऱ्यौँ है। यो श्रमदान मैले रहरले चलाएको पनि होइन, वास्तवमा हाम्रो बाध्यता छ, नेपालीको बाध्यता छ। अब तपाईँहरूले नै मलाई भोट दिनुभयो होइन, दिनेले दिनुभयो, नदिनेले दिनु भएन, ठिक छ, केही छैन, म जितेँ। जितेर मैले काम गर्न खोज्दाखेरि पैसा चाहिँ यति रहेछ, काम गर्नुपर्ने त कति रहेछ रे है। त्यो मेरो कार्यालयमा एक दिन तपाईँ 10 बजीतिर आएर 2-3 बजीसम्म बस्नु, तपाईँलाई थाहा भइहाल्छ। मागको तपाईँको चाहिँ नि विकासको माग लिएर यसरी आउनुहुन्छ जनता। कहीँ ड्रेन चाहिएको छ, कहीँ बाटो चाहिएको छ, कहीँ बाटो बनेको भत्केको छ त्यसलाई टाल्नु पर्ने छ, कहीँ भवन बनाउनु पर्ने, कहीँ विद्यालय बनाउनु पर्ने, कहीँ के कहीँ के होइन, कोही बिरामी भइराखेको छ, कोही कता के, थुप्रो विषयवस्तुमा चाहिँ खर्च गर्नुपर्ने भएकोले हामीसँग पैसा धेरै छैन।
अब बेसरी कर बढाएर धेरै पैसा भेला गर्ने स्थिति पनि छैन है। अब जस्तै यही दोकानमा पनि हामीले चाहिँ अहिले लाउँदै गरेको करलाई 10 गुणा बढाउँदाखेरि बिचरा तिर्न सक्छ सक्दैन। त्यसले गर्दाखेरि श्रमदान सुरु गऱ्यौँ हामीले। नेपालमा श्रमदान गर्नुपर्छ भन्ने औचित्य त्यहाँबाट सुरु भएको। म जितेर गएको 3 दिनदेखि मैले खोलामा काम गर्दैछु। अहिले पनि खोलै जानु आँटेको, कहाँ हिँड्नु आँटेको यस्तो भनेर भनिराख्नु भएको, खोलै जानु आँटेको, वनपाखामै जानु आँटेको है। हाम्रो श्रमको लागि जानलाई यहाँ रेडी छ। भोलि श्रमबार, भोलि त हाम्रो बृहत हुन्छ होइन, श्रमको मेलै लाग्छ, मान्छे नै हराउँछ, हराउनु त हराउँदैन तर अल्मलिन्छ, कता हो के हो भन्ने किसिमले। आज पनि हामी जाँदैछौँ। भन्नुको मतलब हामीले चाहिँ नजुटिकन विकास हुँदैन भन्ने कुरा मैले यहाँ भन्न चाहेको छु। र त्यसका लागि चाहिँ नि हामीले अब थुप्रै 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 सहयोगहरू पनि यहाँहरू जस्ता मान्छेहरूबाट चाहिँ नि होइन, मनकारी मान्छे, सहयोगी मनको धनी मान्छेहरूबाट हामीले सहयोगहरू प्राप्त गरिराखेका छौँ र आज पनि सहयोग लिएर आउनु भएको छ। अब यो पानी खुवाउने कुरा जस्तो पवित्र र एउटा पुण्य राम्रो होइन, जे जसो भन्दा पनि हुन्छ, त्यो खालको कर्ममा यहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ। मैले हिजो पनि भने मान्छेले गुण बिर्सन सक्छ तर भगवान छ भन्ने विश्वास गर्ने मान्छेहरूले चाहिँ होइन, भगवान्ले बिर्सदैन, त्यो चिज मूल्याङ्कन हुन्छ है। मान्छे त हामी बैगुनी पनि हुन्छौँ भने होइन, त्यसले गर्दाखेरि त्यो कर्ममा यहाँहरूले सहयोगहरू गरिराख्नु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। यो अहिले कोका खोलाको पानी हामीले ल्याउँदैछौँ। कोका खोलाको पानीको बारेमा चाहिँ मैले अब यसले चाहिँ वर्ल्ड रेकर्ड पनि राख्यो, फेरि तपाईँलाई पनि जानकारी दिउँ होइन, वर्ल्ड रेकर्ड राख्यो होइन, सेल्फ भोलिन्टियरिजम र कोका खोलाको जुन पानी ल्याउने भन्ने जुन एउटा उसमा चाहिँ विश्व कृतिमान रहेको प्रोजेक्ट हो। त्यो अत्यन्तै लामो दूरीबाट हामीले लिएका छौँ, कुलो जस्तो बनाएर पानी लिएको, जसमा बिजुलीको बिल लाग्दैन। यो महिना मात्रै हामीले 40 लाख त बिजुलीको बिल तिरेका छौँ, बिजुलीको बिल मात्रै 40 लाख। अब त्यो बिग्रेको, त्यो त मेकानिकलदेखि लिएर त्यो रिपेयरसँग सम्बन्धित कुरा त करोडौँ रुपियाँ खर्च प्रत्येक महिना हाम्रो हुन्छ। त्यो खर्च बचाउँछ यो कोकाको पानीले चाहिँ। त्यो चाहिँ ग्राभिटी फ्लोमा आउँछ क्या होइन, नेचुरल्ली फ्लो हुँदै आउँछ। त्यसले गर्दाखेरि that doesn't need any electricity होइन, कुनै इलेक्ट्रिक पावर चाहिँदैन, त्यहाँ पम्प छैन। र त्यसलाई चाहिँ बचाउनुको लागि चाहिँ फेरि डढेलोदेखि चाहिँ बचाउनु पर्ने हुन्छ र यो सिजनमा फायर लेन बनाउनलाई अहिले हामी जाँदैछौँ। सबैतिर फेरि अन्डरग्राउन्ड गर्न सकिँदैन, त्यहाँ कतिले चाहिँ भन्छ अन्डरग्राउन्ड गर्नु नि भन्छ, त्यति नाथे थाहा छैन त हर्क साम्पाङलाई होइन, थाहा छ होला नि त त्यति त होइन। तर के छ भने 20 to 30% मात्रै अन्डरग्राउन्ड गर्न मिल्ने छ क्या, नत्र यस्तो सबै सबै भिरै भिर छ, कहाँ अन्डरग्राउन्ड गर्ने? तलबाट पर्खाल ठोकेर लिएर त अन्डरग्राउन्ड त हुन्थ्यो होला, तर त्यो पर्खाल खर्च हुन्छ। त्यसले गर्दाखेरि हामीले एउटा चुनौती त्यही फायर लेन बनाएर आगोबाट बचाउनुका लागि मात्रै, त्यति मात्रै चुनौती हो। अरू कुरा सबै एकदम राम्रो छ होइन, अरू जस्तो तपाईँको चाहिँ धेरै खर्च पनि आउँदैन। त्यसले गर्दा हामीले त्यो बल गरिराखेका छौँ र पहिलो पाइप आइसकेको छ, 2 वर्ष अगाडि नै ल्याइयो, 1.5 वर्ष अगाडि भने दोस्रो पाइप पनि आउँदैछ होइन, लाइक 10 to 15 kilometers हामीलाई अझै पाइप चाहिएको अवस्था छ, त्यसका लागि पनि हामीले आह्वान गरिराखेका छौँ। र यो चिज छ, हामी जोड्दैछौँ, केही छैन। र यहाँहरूले सहयोग गर्नुभएको छ, त्यसप्रति म धन्यवाद दिन चाहन्छु। र सुम्निमा पारुहाङको सहयोगको लागि पनि हाम्रो चाहिँ जस्तै यो सरहरूसँग युकेमा भेट भएको थियो र युकेमा उहाँहरूले चाहिँ कमिटमेन्ट गर्नुभएको थियो, त्यो कमिटमेन्ट अनुसारको सहयोग लिएर आउनुहुने हाम्रो सर, हाम्रो यता सरहरू त यहीँ नै हुनुहुन्छ थुप्रो होइन, सहयोग गरिराख्नु भएको छ, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र जे जतिले अहिले सहयोग गर्नुभएको छ माध्यमको रूपमा हाम्रो समीरजी लगायतका मानिसहरूबाट चाहिँ आएको छ, उहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु है। हामी सबै मिलेर यो देशलाई उठाउने हो है, यो देशलाई उठाउने हो ताकि यहीँ रोजगारीहरू होस् होइन, यहीँ रोजगारीहरू होस्, त्यो चिज हो। बाध्यता छ विदेशमा काम गर्नु जानुको है, त्यसले गर्दाखेरि यही देशमा चाहिँ नि केही कुरा नयाँ सुरुवात हामीले गर्न खोजिरहेका छौँ, गर्छौँ। र मलाई अब यो भान्जाहरू जस्तो मान्छेहरूले सहयोग गर्नुपर्छ होइन। अब म जस्तो, उहाँ जस्तो, हामी जुन अलिकति लाइक भनौँ न, अब मनले त हामी सधैँभरि यङ हो होइन, तर शरीरले चाहिँ अब भान्जासँग म कुदेँ भने त उसले मलाई जितिहाल्छ नि होइन, कुस्ती खेल्यो भने पछारिहाल्छ उसले मलाई होइन, मैले त्यो जोस मात्रै हो। भन्नुको मतलब यङस्टर्सले बुझ्नु पऱ्यो श्रमदान भनेको के हो भन्ने चिज है। यङ युथले बुझेको छैन अहिले, अब बिस्तारै बिस्तारै बुझ्दैछ। हिजो आज चाहिँ अलिकति होइन बुझ्दै गरेको देख्छु। यो श्रमदान भन्ने चाहिँ के रहेछ भने मैले अलिकति थोरै समय जस्तो लिएँ। श्रमदान भनेको चाहिँ वर्किङ कल्चर है, काम नगरी बस्नु हुँदैन भन्ने एउटा सन्देश। श्रम संस्कृति पार्क भनेको त्यो काम गर्ने ठाउँ हो। श्रम संस्कृति भन्ने बित्तिकै काम सानो हुँदैन, काम गर्नै पर्छ। र श्रम भन्ने बित्तिकै चाहिँ अब कतिले चाहिँ मानसिक श्रम के के पनि भन्छ। श्रम भन्ने बित्तिकै चाहिँ मेरो मान्यतामा चाहिँ होइन पसिना आउनुपर्छ, त्यो काम गर्दा पसिना आउँछ। पसिना आइन्जेल गर्ने काम मात्रै उत्पादन र निर्माण रहेछ। अफिसमा गर्ने काम चाहिँ सेवा मात्रै रहेछ। हामी सबै सेवामुखी काम गर्न चाहन्छौँ, सबै हाकिम बन्न चाहन्छौँ होइन, सबै नेता बन्न चाहन्छौँ। अनि किसान को बन्ने, मजदुर को बन्ने भन्नुको मतलब फिजिकल्ली माटोमा कसले काम गर्ने? अनि माटोमा काम गर्न छोडेको कारणले गर्दाखेरि खेतबारी सबै बाँझो भएर आज हामीले चामल मात्रै अर्बौँ अर्बको किनेर खानु परेको छ होइन, तरकारी किनेर खानु परेको छ। अनि विदेशबाट लिएको पैसा सबै खानेकुरामै, लाउने कुरामै होइन, मोबाइल भन्यो के भन्यो सबै उता गएको गएकै गर्छ। त्यसले गर्दाखेरि अर्थतन्त्रलाई जोगाउने हो भने श्रम गर्नुपर्छ होइन। श्रम गरिएन भने चाहिँ हाम्रो अर्थतन्त्र पाइप जस्तो मात्रै हुन्छ क्या। त्यो कोका खोलाको पाइपमा होइन कति पानी आउँछ आउँछ, तर पाइप मात्र रहँदैन, त्यो त बगेर गइहाल्छ। सेम भइरहेछ हाम्रो। खरबौँ रुपियाँ विदेशबाट ल्याउँछौँ, चामलदेखि लिएर खानेकुरादेखि लाउने कुरादेखि लिएर इलेक्ट्रोनिक्सदेखि लिएर अटोमोबाइल्सदेखि लिएर हरेक कुरामा गइहाल्छ, आउँछ जान्छ आउँछ जान्छ आउँछ जान्छ है, स्टोर हुने ठाउँै भएन क्या। त्यसले गर्दाखेरि अलिकति त्यो खालको प्रोडक्टिभ इकोनोमीमा हामी जानुपर्छ भन्ने कुरा श्रमबाट मात्रै सम्भव छ भन्ने मेसेज म दिन चाहन्छु। हामी सबैले काम गऱ्यौँ भने बल्ल हुन्छ। त्यही कुरा सिक्छ कि भनेर त्यो बाटोको डिलमा खोर्सानी रोपेको मैले। खोर्सानी किन रोपेँ? त्यहाँ फुल रोप्दा पनि हुन्थ्यो, फुल रोप्दा त राम्रो पनि देखिन्थ्यो भन्दा है, फुल त खानु मिलेन होइन, भोक लाग्छ एकछिन, ठुल्ठुलो गफ त यहाँ गरिन्छ, एकछिन भोक लाग्छ, ए तुलसा त्यहाँ कफी बनाऊ बनाऊ भन्नुपर्छ, त्यो कफी त किसानले उत्पादन गरेको। त्यसले गर्दाखेरि कृषितिर चाहिँ मुलुकलाई फर्काउनुपर्छ भन्ने मेरो तर्क हो। र तर्क मात्रै गरिराखेर हुँदैन, उदाहरण काम देखाउनुपर्छ भनेर खोर्सानी रोप्यो। अब 2-4 दिनपछि त्यहाँ खोर्सानी फल्छ होइन, अनि कोही कसैले टिपेर खान्छ खान्छ, अलिक छिप्नु दिए त हुन्थ्यो। अनि चटपटे बेच्नेहरूले पनि हिजो आज त खोर्सानी पनि फल्दैन भन्छ अरे क्या, बिचरा त्यसले टिपेर काटेर बेच्दो रहेछ। हेर्नु न है, यहाँ इस्कुस लाँदैछौँ हाम्रो चाहिँ उता होइन, इस्कुस लाँदैछौँ, जङ्गलैभरि इस्कुस रोप्दैछौँ हामी, इस्कुस फलोस् भनेर क्या। जङ्गल गयो, जङ्गलमा केही पनि छैन है। त्यसले गर्दाखेरि त्यहाँ फलफुलहरू पनि होस् भन्ने हाम्रो चाहिँ नि एउटा ऊ छ र त्यो कुरा चाहिँ युथले बुझ्नुपर्छ होइन। मैले भन्छु नि, education is not that we read है, education is something that we do practically होइन, प्रोडक्टिभ, त्यो चिज त्यो भन्न चाहन्छु। र अब गोर्खा कम्युनिटीको बारेमा अब मैले धेरै कुरा भनिराखेकै छु होइन, जति पनि सहयोगहरू आएको छ, हुन त अरूले पनि गर्नुभएको छ, तर विशेष गरी सहयोग अलिक धेरै जस्तो सहयोग चाहिँ हामीलाई चाहिँ नि भूतपूर्व सैनिकहरूबाट होइन, ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस लगायत मेनली ब्रिटिस आर्मीबाट र तपाईँको चाहिँ सिङ्गापुर र इन्डियन आर्मीहरूबाट पनि सहयोगहरू प्राप्त भएको छ। मलाई लाग्छ यहाँ होइन तपाईँहरू जति पनि सहयोगहरू गर्नुहुनेहरू प्रायः चाहिँ त्यही कम्युनिटीबाट हुनुहुन्छ, यहाँहरूलाई धन्यवाद छ। तपाईँहरूको योगदान ठुलो छ। त्यो योगदान कति गर्नुभएको छ भन्ने कुरा दुई चारवटा शब्दले अहिले एकछिन बोलेर 5 मिनटमा सकिँदैन, यति धेरै सहयोग गर्नुभएको छ होइन। म इलेक्टेड भएर आइसकेपछि खर्दु सर्दुबाट चाहिँ हाम्रो पूर्ण सर कता जानुभयो, उहाँ नै एउटा लिङ्कको वेमा हुनुभयो, उहाँ के अरे एरिया वेलफेयर सेन्टरको प्रमुख भएको नाताले उहाँले मलाई चाहिँ नि गोर्खा रेजिमेन्टल एसोसिएसनदेखि लिएर गोर्खा वेलफेयर ट्रस्ट लगायतका चाहिँ विभिन्न सङ्घ संस्थासँग लिङ्क गरिदिनु भयो। अनि त्यहाँबाट चाहिँ नि हामीलाई चाहिँ झन्डै झन्डै 4 करोड समथिङको होइन, त्यस्तै केही अब एक्ज्याक्टली फिगर मैले भन्न अहिले यहाँ बिर्सेँ, त्यतिको चाहिँ पानीको चाहिँ ट्याङ्कीहरू बनाइदिनु भएको छ। पहिला त्यो भत्किरहेको थियो क्या होइन, उहिले उहिले म जन्मिनुभन्दा पहिलाकोहरू रहेछ संरचना त्यो, म जन्मेर यत्रो ठुलो भएर मेयर भइसकेँ होइन, उहिलेको चलिराखेको रहेछ, टल्दै टुल्दै होइन। ती कुराहरूलाई रिप्लेस गरेर हामीले चाहिँ नयाँ संरचनाहरू बनाएको छौँ, खोलाभरि ट्याङ्कीहरू बनेको छ होइन, छैन ती सम्पूर्ण कुराहरू। र अहिले कोकाको पाइपको लागि पनि यहाँले सहयोग गरिराख्नु भएको छ। इभन सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि पनि हामीले गरिराखेको छौँ। त्यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण भनेको चाहिँ के हो भन्दाखेरि त्यसको बारेमा होइन विश्वभरबाट पर्यटकहरू हेर्न आओस्, एक खालको क्युरियोसिटी जागोस् भन्ने चाहिँ नि हाम्रो मान्यता हो।
त्यसको लागि चाहिँ नि हामीले चाहिँ नि त्यो हामी अब मरेर जान्छौँ सबैजना होइन, जन्मेपछि मर्नुपर्छ, तर हामीले गरिराखेको कामहरू होइन एउटा चाहिँ नि इतिहास बनेर होइन एउटा सम्पदाको रूपमा पनि सधैँभरि त्यहाँनिर सजिएर रहोस्, ताकि चाहिँ नि होइन अब युगौँ युग त भन्न अब नसकिएला, तर सयौँ वर्षसम्म होइन हामीले गरेको कामहरू चाहिँ नि त्यहाँनिर तपाईँको देखियोस् भन्ने पनि म चाहिँ चाहन्छु। र त्यो कुरा हाम्रो एउटा संस्कृति, सुम्निमा र पारवाङ भनेको चाहिँ आमा र बाबा हो, आमा बाबालाई हामीले रेस्पेक्ट गर्नुपर्छ भन्ने कल्चर होइन, कमिङ जेनेरेसन नयाँ आधुनिक जुन एउटा पैसै मात्रै गर्ने अहिले जमाना आयो, त्यो जमानाको केटाकेटीलाई पनि सिकाउनुपर्छ भन्ने एउटा चाहिँ नि हाम्रो तपाईँको जुन सुविचार रहेको छ। र त्यो कुरा पनि हामीले बनाउँदैछौँ। त्यसका लागि पनि लगभग हामीलाई अब 8-9 करोडको त त्यहाँ हामीले चाहिँ लगानी नै गरिसकेको अवस्था छ र केही बाँकी छ, त्यसलाई पनि गरेर हामी शिलान्यास गर्छौँ होइन। शिलान्यास गर्दाखेरि मैले बारम्बार भनिराखेको छु, हामी साल्पा सिलिचुङ गएर त्यहाँ गएर चाहिँ पानी, ढुङ्गा र माटो त्यहाँको लिएर हामी त्यहाँ लगाएर तपाईँको चाहिँ एउटा त्यसको शिलान्यास हुनेछ र त्यो भव्य रूप भव्य बन्नेछ, अत्यन्तै भव्य। यहाँदेखि माथि यसो हेर्नु होला सरले पनि सबै थाहा होला सायद होइन, सबभन्दा राम्रो डाँडा जुन छ अहिलेको पर्यटकीय सम्भावना बोकेको त्यो डाँडा किन्दैछौँ हामी है। र त्यो पनि हाम्रो देशको लागि चाहिँ हामीले उपहार स्वरूप छोडिरहेको। अब धेरै लामो कुराहरू छन् भनिरहने भने 6 महिनामा पनि सकिँदैन है, नभनौँ है, धेरै नभनौँ, बुझ्नेले थोरैमा पनि बुझिहाल्छ। र तैपनि यो चाहिँ नि अब फेरि केही भन्दै नभनेर धन्यवाद मात्रै भन्दा पनि अनर्थ होला भनेर यो चिज छ। हाम्रो सुवर्ण सरले घरिघरि कविताहरू सुनाउनुहुन्छ, बडो कवि मनको मान्छे मै जस्तो हुनुहुँदो रहेछ होइन। र धेरै कुराहरू चाहिँ नि यहाँहरूले सहयोग गरिराख्नु भएको छ। तर त्यही हो, म अब अत्यन्तै बिजी भएको कारणले अब कतिपय ठाउँहरूमा यहाँहरूले बोलाएको ठाउँमा म आउन नभ्याइराखेको स्थिति पनि हुन्छ होइन। यो सैकडौँ कुराहरू हेरेर हिँड्नुपर्ने भएको कारणले त्यो माइन्ड नगर्नु होला सरहरूले, कहीँ कतै म आइपुगिनँ भने पनि है, त्यो पनि भन्न चाहन्छु। र सधैँभरि जुटिरहौँ होइन, एका बिहानै उठिरहौँ, सधैँभरि जुटिरहौँ र यो देशलाई उठाउनलाई हामी सबैजना मिलेर चाहिँ नि होइन बल गरौँ, पक्कै पनि हाम्रो देश बन्छ र तपाईँको चाहिँ नि अत्यन्तै राम्रो बन्छ, मैले बुझेको चाहिँ यो चिज छ। र हाम्रो भान्जाहरूलाई पनि धन्यवाद छ, यहाँसम्म आउनुभयो होइन, ए म जाँदिनँ त्यहाँ हो भनेर भन्न पनि सकिन्थ्यो नि होइन, र आउनुभयो, दुई चारवटा कुरा सुन्नुभयो है। कुरा सुन्न गाह्रो हुन्छ, बुझ्न झनै गाह्रो हुन्छ। र दाजुहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र मैले यति भने है, ल अहिलेलाई यति भने भनौँ न।
सर एउटा कुरा सर, त्यो अब हामी सानो हुँदाखेरि धरानमा जुन यो उकालो ओह्रालो त होइन, रिक्सा थियो नि हाम्रो तिन चके रिक्सा, त्यो तिन चके रिक्सा पनि यो पूर्व पश्चिम चाहिँ बरु कम्ती सङ्ख्यामा त्यो पनि हाम्रो टुरिज्म जस्तो काठमाडौँमा ठमेलमा छ नि, कम्ती सङ्ख्यामा भए पनि त्यो इतिहास हो नि त, अनि आकर्षण पनि हो।
हो हो
कति टेम्पूमा नचढे रिक्सामा ट्राभल गर्छ, धरानको त्यो पहिचान पनि हो होइन।
हो हो हो
अनि त्यो पनि सानो सङ्ख्यामा सबैलाई हुने खालको त्यो पनि यसो सञ्चालन गर्दै चाहिँ हाम्रो धरानको चाहिँ राम्रो हुन्थ्यो कि।
एकदम एकदम राम्रो कुरा, एकदम राम्रो कुरा। धन्यवाद छ सल्लाहको लागि। हुन्छ, म त्यो उसको लागि म विचार गर्छु, सल्लाह गर्छु। त्यो राम्रो हो। अहिले चाहिँ होइन, बाई the way कुरा निस्किगयो अलिकति। अहिले मान्छेहरू सबै सुगर र प्रेसर लागेको छ, किनभने हामीले फिजिकल श्रम गरेको छैनौँ होइन। त्यो त भयङ्कर फिजिकल श्रम हो नि त। त्यतिखेर तपाईँको चाहिँ रिक्सा चालकहरू कस्तो फिट हुनुहुन्थ्यो, अब अहिले होइन उहाँहरू त्यति फिट हुनुहुन्न होइन, पसिना बग्दैन। त्यसले गर्दाखेरि साँच्चै नै कल्याण चोकदेखि यसो होइन बगरकोटसम्म, कल्याण चोकदेखि बगरकोटसम्म, त्यहाँदेखि उता चाहिँ अब धेरै पेडलिङ गर्नुपर्छ, धेरै सास्ती हुन्छ। राम्रो कुरा हो।
त्यो हरायो नि सर, त्यो टेम्पू र यो उसले गर्दा सफारी, त्यो पनि एउटा बरु सानो सङ्ख्यामा राखिदिए, किनभने त्यो उसको त्यो कभर चाहिँ पुरानो होइन, नयाँ यसो धरानको टुरिज्मको।
हरायो होइन, साइक्लिङ रिक्साले एकदम राम्रो, एकदम that's हिस्ट्री हो त, हो त, हो हो सही हुन्छ। एकदम राम्रो सल्लाह दिनुभयो, हुन्छ, धन्यवाद छ। ल सबैको शुभ दिन होइन, सुस्वास्थ्य र दीर्घायु सफलताको कामना छ है त। धन्यवाद, नमस्कार।